माओवादीको धेरैजना भए 50 जनाले कमायो होला। एमालेको त तल गाउँदेखि माथि टुप्पासम्म सबैले घर बनाए।
काङ्ग्रेस
काङ्ग्रेसका मेन मेन पहिलाका ठुलाले सके, नयाँले जस्तो अब जयवीरको चाहिँ तपाईँको चाहिँ जयवीरको 100 करोडको जग्गा लिखतमा देखियो भने त त्यो त 50 अरबको जग्गा हो त्यो,
73 रोपनी जग्गा 50 अरब बराबरको।
50 अरबको जग्गा हो त्यो। अनि युलेन स्कुल कसको, त्यहाँ तल पाटनमा कसको, यहाँ पर 500 रोपनी छ कसको, उता गयो कसको, दुबईमा 4000 करोड छ कसको, अमेरिकामा छ, लन्डनमा क्लबै किनेको छ कसको, जयवीरले के व्यापार गरेको छ र त्यत्रो कमायो भर्खर हाम्रो के भन्छ के बिदाइले त्यो डिएसपीले। त्यसले गर्दाखेरि अब हेर्नुहोस् नेपालभरि मेरो अहिले 27 लाखभन्दा बढी मेम्बर भइसके, को कस्ता आउँछन् को कस्ता आउँछन्। अब यहीँभित्र ग्रुपमा आएको बेला मलाई गोली हान्ने मान्छे पनि त आएर गयो होला नि त, मलाई के थाहा। त्यो त सबैको त जवाबदेही म लिन्न नि। हो, मैले तिमीलाई चाहिँ कालो मोसो दल केपी दाईलाई भनेर भनेको रेकर्ड ल्याएँ मैले, केही छ भनेदेखि मलाई ल्याऊ, म कारवाही भोग्न तयार छु।
यो जवाफदेहिताको पार्टमा तपाईँ त संयोजक, जवाफदेहिता तपाईँसँग किन जोडिन्छ भने कतिपय ठाउँहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूमाथि तोडफोडहरू भएका छन्, कुटिएका छन् मान्छेहरू। अब यही बाटो।
हुन्छ सर, रोल।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ धर्म, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानका राष्ट्रिय संयोजक दुर्गा प्रसाई। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते,
अलिक इन्फर्मल विषयबाट कुराकानीको सुरुवात गरौँ।
भन्नु न।
दुर्गा प्रसाई आजको दिनमा को हो? किनभने यो पछिल्लो 5 घन्टा लाग्यो मैले हजुरसँग यो समय पाउनको लागि। त्यति मात्र होइन, अलि अगाडि जति बेला तपाईँ यो हदमा आउनु भएको थिएन, तपाईँलाई मेन स्ट्रिम मिडियाले माफिया भनेनन् कि अनेक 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 ती म जान चाहन्न, तर यहाँ मैले हेर्दै गर्दा एकजना बुढी आमा लट्ठी टेक्दै आउनु भएको छ, लौनो बाबु भन्नुभएको छ। त्यो राज्यसँग उहाँको आशा छैन, तपाईँसँग आशा छ। अरू टाइम टाइम यहाँ विभिन्न ग्रुप ग्रुप आएका छन्, तपाईँलाई भेटेका छन्, मिटिङ गरेका छन्, आँसु झारेका छन्। यसो फर्केर हेर्दा आजको दिनमा दुर्गा प्रसाईले आफैले आफैलाई सोद्धा तपाईँ को हो, के हो?
सर्वप्रथम चाहिँ मैले तपाईँहरूलाई समय दिन सकिनँ, त्यसमा सरी, फेरि पनि माफ चाहन्छु, किनभने आज तपाईँहरू धेरै बेर उसमा पर्नु, समय नै त्यस्तो पऱ्यो आज। अर्को कुरो, मैले हिजो अभियान सुरु गर्नुभन्दा पहिला मलाई मेन स्ट्रिमका मिडियाले माफिया भने हुन्, अहिले पनि भन्छन् र मलाई यो ठाउँसम्म पुर्याउन होइन तपाईँहरूको युट्युबर साथीहरूको होइन साना च्यानलको साथीहरूको धेरै ठुलो हात छ, त्यो म कहिले पनि बिर्सिँदिनँ। र यो कुरा दुर्गा प्रसाई को हो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि दुर्गा प्रसाई सर्वहारा वर्ग भुइँ मान्छे, जो गरिब छ, जो पीडित छ, जसलाई नेताहरूले ढाँटे, जसलाई यो देशमा देश चलाउने होइन नेताहरूले होइन सम्पूर्ण मान्छेहरूले ढाँटे, नयाँ पार्टी पुराना पार्टी सबैले ढाँटे। हेर्नुहोस् आज पीडा कस्तो छ, छटपटी कस्तो छ। एउटा दुर्गा प्रसाई भनेको उज्यालोलाई सराप्नुभन्दा अँध्यारोलाई सराप्नुभन्दा मोइनबत्ती बाल्नु राम्रो भन्छ नि, एउटा मोइनबत्ती मात्रै हो दुर्गा प्रसाई। अहिले उज्यालो चाहिँ पुऱ्याइदिएको छैन, तर खोलापारीको ढिप्री भन्छ नि, कुपी भन्छ नि, टुकी कुपी ढिप्री भन्छ क्या, अनि मैनबत्ती भन्छ नि, मैनबत्ती मात्रै हो दुर्गा प्रसाई, त्यति हो।
राज्यसँग आशा मर्दा अथवा त्यहाँबाट केही हुँदैन भन्ने हुँदै गर्दा तपाईँसँग व्यक्तिहरू जोडिरहेका छन् अथवा होइन, तपाईँ आजको दिनमा बियोन्ड the यो स्टेट एउटा चाहिँ पावरको रूपमा उदाउनु भयो, तत्पश्चात ती आशाहरू जोडिए। खास के?
होइन। त्यो कस्तो भने एउटा उज्यालोले काम नगरिसकेपछि, बल्ब फ्युज भइसकेपछि अर्को बत्ती नबलिन्जेल, बल नआइन्जेलसम्मको लागि चाहिँ एउटा आशाको केन्द्र, मैले अघि भने नि, अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु राम्रो भन्छन् नि, मैनबत्ती मात्रै भनेको यो स्टेटको अर्को स्टेट जस्तै हो नि त दुर्गा प्रसाई त, त्यो बत्तीले पनि त काम त गर्यो नि त होइन। त्यसले उज्यालो त नदेला, तर त्यसलाई त धेरैका आँखाहरूले देख्छ नि त, त्यो मैनबत्तीलाई त बलेको त उज्यालो त देख्छ नि त। होला उसले उज्यालो दिन नसक्ला, तर आँखाले चाहिँ उज्यालो देख्छ क्या, फरक त्यो हो क्या। भनेको के हो भन्दाखेरि सर्वहारा वर्ग भुइँ मान्छे जो अन्याय अत्याचारमा परेको छ, पीडित छ, लघुवित्तको पीडित छ, सहकारीको पीडित छ, ब्याङ्कको पीडित छ, झुनिएर मर्न आँटेको पीडित छ, जसले औषधि उपचार पाएको छैन, जो बजारमा आज चाहिँ रोएर हिँडेको छ, तपाईँको चाहिँ नि विदेशमा लासहरू अलपत्र छ विदेशमा। अहिले म भर्खर मात्रै मलेसिया जाँदैछु, अब होइन मलेसिया जाँदैछु होइन, त्यहाँबाट पनि मैले लासहरू अलपत्र परेका मान्छेहरू लिएर आउँदैछु। त्यसले गर्दाखेरि तपाईँले के भन्नु, ती सबैको एउटा स्टेट हो दुर्गा प्रसाई। यो स्टेटले त काम गरेन नि त।
पछिल्लो प्रकरण हेरौँ न, जस्तो डाक्टर निकोलस भुसाल, उहाँलाई तपाईँ नै जानुभयो, उहाँलाई निकाल्नुभयो, राज्य संयन्त्रले उहाँलाई जेलभित्र अथवा हिरासतमा पुर्याइसकेको थियो। अब अरू कैयन खेलाडीदेखि कैयन व्यक्तिहरू त यहाँ आइरहेका छन्, म त्यतातर्फ पनि जान चाहन्न। यो प्रकरणमा चाहिँ के आशा लिएर ती व्यक्तिहरू आउँछन्? तपाईँ आफै ती व्यक्तिहरूलाई चाहिँ होइन तिमीहरूलाई राज्यले गरेको यो कुरा चाहिँ अन्याय छ भन्नुहुन्छ अथवा के हुँदो रहेछ यो पाटोमा चाहिँ?
होइन, जस्तो निकोलसको केसमा के हो भने म आइतबार बिहान फर्स्ट फ्लाइटबाट आएँ 10 बजी, यहाँ 9 बजी उडेँ उहाँबाट, 9 बजी भनेको थियो, 9:30 बजी उडेको थियो होला। म उहाँ घरबाट चाहिँ नि चिया मात्रै खाएर यहाँ घरमा आएर मैले श्रीमतीलाई के भनेको थिएँ नि, यहाँ खाना बनाऊ है, म 11 बजी पुग्छु खाना खान्छु भनेको। एयरपोर्टमा उत्रिने बित्तिकै मलाई प्रकाश दाहाल हुनुहुन्छ नि पुकार टेलिभिजनको, उहाँले फोन गर्नु, दाइ त्यहाँ त निकोलसलाई लगेर थुनिया छ भनेर भन्नुभयो। अनि त्यहाँबाट जानुहोस् दाइ भेट्नलाई भनेपछि ल म जान्छु भनेर म गएँ। गइसक्दाखेरि त्यहाँ त के रहेछ भन्दाखेरि स्थिति म पुगेको राम्रो भएछ नि त। उसलाई हेर्नुहोस् है त, पक्रेको सन्दीप लामिछाने बचाउ अभियानबाट पक्रेर ल्याएको छ एउटा इस्युमा, भोलिपल्ट पक्राउ पुर्जी दिएको छ लागु औषधको, भनेपछि त फसाउने हो नि त। त्यहाँबाट अनि म भिडेँ नि त, त्यहाँ 4जना वकिल राखेँ, त्यहाँबाट म अदालत जाने भएर मैले बवाल गरिसकेपछि अनि उनीहरूले म्यादै नथपिकन छोडे र निकालेर लिएर आएँ निकोलसलाई।
तपाईँ नगएको भएदेखि उहाँ जेलमै सड्ने रहेछन् त्यसो भए
होइन, ऊ 13 वर्ष मिनिमम जान्थ्यो, लागु औषधमा 13-14 वर्ष कति छ उसले जानु पर्थ्यो, किनभने लागु औषध भनेर पुर्जी नै दिएको थियो। भनेपछि त्यहाँबाट बचाउन सफल भइयो। भनेपछि मेरो भनाइ मैले त्यतिखेर पनि भनेको थिएँ, राज्यप्रतिको त्यसमा पनि पुलिसहरूप्रतिको विश्वसनीयतालाई कहाँ पुर्याउँछ यो कुराले? यस्तो कुराले पक्रेर लाने एउटा इस्युमा, अनि पक्राउ पुर्जी दिने अर्को इस्युमा। होटलमा गएर बसेर तपाईँले खानुहुन्छ रातो चिया होइन होइन ब्ल्याक टी भनेर खानुहुन्छ, भरे पैसा तिर्नु पऱ्यो ब्ल्याक लेभलको भने तपाईँलाई के हुन्छ? तपाईँले त्यो ब्ल्याक लेभल खाएको भनेर भन्यो भनेदेखि, भनेपछि स्टेटसँग मान्छेको विश्वास छैन। त्यही भयो आजको दिनमा।
आजको दिनमा। स्टेटसँग विश्वास छैन, कतिपय व्यक्तिहरू तपाईँसँग विश्वास छ, आशा छ, भरोसा छ, तर त्यो कार्यगत शैली चाहिँ समाजमा जुन हिसाबको छन् ती कार्यगत शैली चाहिँ कतिपय तपाईँले नजरअन्दाज गरेर अथवा तपाईँकै सम्मतिमा हो के हो जुन खालका आइरहेछ नि घटनाक्रमहरू। एउटा पछिल्लो एउटा भिडियो चर्चित पनि छ, तपाईँले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, प्रष्टीकरण पनि दिइसक्नु भएको छ, जुत्ताको माला लगाउनेदेखि जिब्रो काट्नेदेखि ती कुराहरू सधैँ अन्य फेरि पक्रन आयो राज्य भनेदेखि कपडै खोलेर नाङ्गै देखाइदिनु जे छ भन्ने कोणबाट त्यो शैली चाहिँ कस्तो शैली हो?
होइन, त्यो फेरि पक्रेर देखाइदिनुहोस् भनेको त अब तपाईँको लागु औषध गोजीमा हालिदिन्छ नि त। त्यो भन्नुभन्दा त बरु लुगै छैन भनेपछि त लागु औषध हाल्न पाएन नि त, झुक्याउन पाएन नि त। हो, त्यसको लागि मैले भनेको हो। र कुरा यो जुत्ताको मालाको कुरामा चाहिँ हेर्नुहोस्, यो कुरा मलाई थाहा पनि छैन, मलाई थाहा नभएको कुरो हो। मैले त त्यो भएको घटना भएको 15 दिन पछाडि थाहा पाएको, म त बाहिर थिएँ। र म यो घटनामा एउटा कुरो के छ भन्दाखेरि उहाँहरूको सहमति भएको अरे जुत्ताको माला लाउने, तर त्यो
तर उहाँ त टेलिभिजनतिर अन्तर्वार्ता दिँदै हिँडिराख्नु भएको छ, उहाँले यसो गर्नु।
अहिले आएर होइन जुत्ताको माला लाउने, तर मैले त्यो पनि आज सुनेको। अनि सहमति गर्ने के भने त्यो तपाईँहरूले नदेखाउने, म उजुरी नगर्ने भनेर सहमति थियो अरे। सहमति गरेको अरे भन्ने मैले आजै सुनेको। यहीँ एकजना यहाँ मलाई अघि आएर भने, अनि मैले भनेपछि यो के गरेको तपाईँहरूले भने मैले क्या, अघि केही साथीहरू आएको थिए त्यो अभियानकै साथीहरू, अनि मैले यो के गरेको तपाईँहरूले यत्रो बदनाम, हाम्रो चाहिँ नि अभियान यसरी हाइट लिइरहेको बेलामा होइन तपाईँहरूले किन गरिरहेको? यसो एक दुईजनाले मुख छाडेको घरमा मुख छाड्न दिनुहोस् न, के बिग्रेको छ र? तपाईँको चाहिँ हिजो त्यो दाई छन् नि, त्यो केपी दाई अरे डिएसपी, म त नाम पनि भर्खर थाहा पाएको, म यहाँ आउनु चाहिँ हुन्थ्यो, म दाई दाई भन्थेँ होइन। उहाँका पनि हत्कण्ड छन्, उहाँले सिन्धुलीमा के गरेको छ त्यो त मेरो केटाहरूले भन्छन्, गाडी कसरी कसरी के चिज चढाएर लिएर जाँदाखेरि गाडी ठोकिएको छ त्यो त सिन्धुलीमा मेरो केटाहरूले भनिहाल्छन् होइन। तर अब किन भन्ने अहिले त आवश्यकता पऱ्यो भने भन्छन् होइन।
तर उहाँहरू दुइटै अभियन्ता हो, जसले जुत्ताको माला लगायो जसले माला लगाइ खायो, दुइटै यहाँ आएर खाना खाने अनि दिनभरि बाहिर जाने। तर उहाँ चाहिँ के देखियो भनेदेखि हाम्रो रवि लामिछानेजीको ग्रुपको देखियो होइन। र उहाँले मलाई मुख छाड्नु भएछ, उहाँले पनि मलाई तथानाम भन्नुभएको रहेछ, त्यो पनि मैले हेरेको थिएन। मलाई मनोज नेउपानेले भने, मनोज सापकोटाले भनेपछि मात्रै मैले थाहा पाएर पछाडि मैले त्यसको 3 दिन पछाडि भेट्टाएर मैले हेरेँ। हेरेपछि तथानाम दुर्गा प्रसाई बौलाउँछ, अब झुनिएर मर्छ, यो त्यो यस्तै उस्तै भनेर छ होइन। अनि त्यहाँबाट मैले ल ठिकै छ, अनि मैले मनोजलाई नै भने यस्तो मुख छाडेर चाहिँ के छाडेको हो त्यो बुढो दाइले भनेर भने मैले होइन। अनि मलाई मनोजले के भन्थ्यो भने दाइ फोन गरेर सम्झाउनु न भन्दै थियो, म काठमाडौँ आएपछि भेटौँला नि त किन फोन गरेर सम्झाइराख्नु, फेरि फोन रेकर्ड गर्छन् अहिले, हो कि होइन भनेर भने। म आइतबार काठमाडौँ आउँदा शुक्रबारै लामालाई त्यो मिलन लामा भन्ने भाइलाई थुने रहेछ। अब पुलिसको कारवाहीमा छ, अदालतमा गइसकेको केसमा मैले यसमा बोल्नु पनि छैन, तर सहमति भएको थियो अरे अबदेखि तपाईँले नबोल्ने, हामी जुत्ताको माला लगाएको फोटो सार्वजनिक गर्दैनौँ।
भिडियो नै आयो, फोटो।
र उहाँले नै फोन गरेर भन्नुभएको थियो अरे, उहाँले नै भनेको थियो अरे हाम्रो के भन्छ केपी दाइले, त्यो डिएसपीले। त्यसले गर्दाखेरि अब हेर्नुहोस् नेपालभरि मेरो अहिले 27 लाखभन्दा बढी मेम्बर भइसके, को कस्ता आउँछन् को कस्ता आउँछन्। अब यहीँभित्र ग्रुपमा आएको बेला मलाई गोली हान्ने मान्छे पनि त आएर गयो होला नि त, मलाई के थाहा। त्यो त सबैको त जवाबदेही म लिन्न नि। हो मैले तिमीलाई चाहिँ कालो मोसो दल केपी दाइलाई भनेर भनेको रेकर्ड ल्याएँ मैले, केही छ भनेदेखि मलाई ल्याऊ, म कारवाही भोग्न तयार छु।
यो जवाफदेहिताको पार्टमा तपाईँ त संयोजक, जवाफदेहिता तपाईँसँग किन जोडिन्छ भने कतिपय ठाउँहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूमाथि तोडफोडहरू भएका छन्, कुटिएका छन् मान्छेहरू। अब यही बाटोमा पनि रहिहाल्यो। अब त्यसमा त तपाईँको नाम लिएर उनीहरूले त्यस्ता हरकत गरे भने तपाईँ जवाफदेही बन्नुहुन्छ कि बन्नुहुन्न त?
होइन यस्तो छ, एक घर एक दुर्गा प्रसाई एक नेपाली झन्डा राख भनेको छ। मेरो लागि उनीहरूले ब्याङ्क फुटाएको होइन नि, उनीहरूको आफ्नो आन्दोलनको लागि हो। मेरो लागि मैले मेरो लागि गर्न जाऊ भनेको छुइनँ, किनभने तिमीहरूको घर तिमीहरू जोगाऊ, तिमीहरूको परिवार तिमीहरू जोगाऊ। किनभने खुसीराम थारू मरे नि, ब्याङ्कको लाइफमा आएर ब्याङ्कको टर्चरले म मरेँ, अहिले दाङमा मरे एकजना टिचर, आजै मरे, ब्याङ्कको टर्चरले झुनिएर मरे। यसको लाभ विषयमा बोल्नुपर्छ कि पर्दैन? आजै मात्रै मरेका छन् एकजना मास्टर गुरु दाङमा, ब्याङ्कको टर्चरको कारणले, पैसा ऋण तिर्न सकेन भनेर मर्ने कस्तो खालको देश हो त? अनि धनीलाई चाहिँ कानुन नलाग्ने, गरिबलाई मात्रै लाग्ने, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि नि त्यो खुसीरामले न्याय पाउनुपर्छ कि पर्दैन? जम्मा 3 महिनाको पैसा नतिर्दाखेरि उसलाई टर्चर दिएर चाहिँ मारियो। आत्महत्या दुरुसान मुद्दा लाग्छ कि लाग्दैन? त्यो म्यानेजरको नाम भनेको छ, दुईवटा ब्याङ्कको म्यानेजरको नाम भनेको छ, दुईवटा ब्याङ्कको सिओलाई पक्रेर लगेर थुन्नुपर्छ कि पर्दैन? यहाँ अरूलाई भएदेखि लगेर थुन्थे कि थुन्दैन थिए? यस्तै केसमा होइन रवि लामिछानेलाई लगेर थुनेको, आत्महत्या दुरुसानमा लगेर थुने होइन चितवनमा अहिलेको गृहमन्त्रीलाई। अनि यही केसमा थुन्नुपर्छ कि पर्दैन? अब त्यहाँका पीडितहरूले फुटाए, ब्याङ्क फुटाए, के के फुटाउँछन् त्यो त मेरो होइन कुरा होइन नि त, मैले मेरो कुरा होइन, होइन
ठाउँ ठाउँमा भयो त्यो खालका घटनाक्रमहरू।
होइन तपाईँको हुन्छन्। यो त तपाईँको असार पछाडि हेर्नु न, घर घरबाट लास निस्किन्छ।
यो अझै भयानक रूप लिँदैछ यसले।
कसैले नेपालीसँग पैसै छैन, पैसा चाहिँ सबै मारवाडीले बाहिर लगिसके। मैले यही त भनेको त। अनि न्यु रोड तपाईँ जानु न, खाली भइसक्यो त, न्यु रोड त खाली भइसक्यो त। न्यु रोड जम्मा भत्काउने र खेद्ने लखेट्ने सबै मान्छेदेखि बाहेक के छ ल भन्नुहोस् त? काठमाडौँमा लखेट्नेदेखि बाहेक के छ? बाटोमा गयो ट्राफिकले खुट्टो उभिन दिँदैन, फुटपाथमा यसो बेचेर खाउँ भन्यो नगरपालिकाले दिँदैन त। अनि काहीँ पनि यहाँ उभिने नदिएपछि नि युवा अनि त्यहाँबाट विदेश जानेको ताती हेर्नुहोस् त एयरपोर्टमा, त्यसको परिणाम एयरपोर्टमा गएर हेर्नुहोस् कसरी जाँदैछन् युवाहरू। तपाईँको देशमा किन फर्किन्छ यो लखेटी नै राजधानीमा किन आउँछ मान्छे, तपाईँ भन्नु न।
यो ग्राउन्ड रियालिटीसँग तपाईँ भलिभाँति परिचित पनि हुनुहुन्छ। भुइँ मान्छे जस्तो म जतिको व्यक्तिले त्यो अर्थ कुन रूपमा राख्दा, तर दर्शकलाई बुझाउने केसमा चाहिँ तपाईँले बुझ्नुभएको अर्थतन्त्र तपाईँले बुझ्नुभएको चाहिँ नि त्यो गाउँतिरको गरिब दिनदुखी जनता र यो सिंहदरबार जुन चाहिँ नि तलसम्म पुग्न नसकेको परिस्थिति र यो भित्र रुमलिरहेको अर्थतन्त्र, अहिले यसमा देखिएका सहकारीका समस्या भनौँ, लघुवित्त भनौँ, यी अनेकन मिटर ब्याज भनौँ, यी तमाम त्यो खास चाहिँ देखिएको ग्याप चाहिँ कस्तो पाउनु भएको हो तपाईँले ग्राउन्डमा र केन्द्रमा?
होइन यस्तो हो, गरिब र धनीको बिचको खाडल डरलाग्दो भयो। जहाँ कम्युनिस्टहरूले शासन चलाएको छ नि त्यहाँ कहिले पनि उँभो लागेको छैन।
कम्युनिस्ट नै अथवा त्यो सिद्धान्त नै नेपालमा त कम्युनिस्टै छैनन् भन्ने छ खैर, तर
नेपालमा त कम्युनिस्ट नै छैन, नेपालमा कम्युनिस्ट छैन, यिनीहरू व्यापारी हुन् होइन। त्यसमा पनि नेपालको कम्युनिस्टले नि एउटा मान्छेको घर 3 पल्ट घेऱ्यो भने त्यसलाई घुम्यो भने त्यसलाई सिद्ध्याउँछ। यो त देशै सिद्ध्याइसक्यो त। केस हेर्नु न कस्ता कस्ता केसमा एमाले जोडियो, एमाले जोडियो। तपाईँलाई हेर्नुहोस्, त्यो उसको ललिता निवास त्यस्तै, बाल मन्दिरको कुरो त मैले उठाएको हो नि, अहिले बालकोटले रोकेको छ त्यो कारवाही गर्नलाई बाल मन्दिरको।
बाल मन्दिरको त्यो 20 जना पक्राउ पुर्जी जारी भइसकेको पनि रोक्यो।
अनि त्यो तुलसीलाल अग्रवालहरू सबै अनि केपी ओलीका पार्टनर त हुन्। भरतमोहनदेखिको पैसा छ त्यहाँ, मोतीलाल दुगट अहिले एमालेको उद्योग विभागको अध्यक्ष को भन्दा मोतीलाल दुगट, बिजुलीको पैसा नतिर्ने, ब्याङ्कको मालिक, केपी ओलीको पार्टनर। सकिएन कुरो।
त्यसो भए यो देशमा सबभन्दा बढी विकास निर्माण जे हुन सक्थ्यो, गर्न सकिन्थ्यो, त्यो गर्न नदिने, गर्न नचाहने भनेको कम्युनिस्ट राजनीतिक दल, त्यसमा प्रमुख रूपमा एमाले हो। तपाईँको
एमाले हो, नीतिगत रूपमा एमाले हो सबैभन्दा।
माओवादी पनि कम्युनिस्ट हो,
माओवादीले त केही भेट्दै भेटेनन्, माओवादीका अलिअलि दुई चारजनाले कमाए, अरूले केही भेटेन। माओवादीका जनयुद्ध लड्ने सबै खाडीमा छन्। माओवादीका वर्षमान पुन, जनार्दन शर्मा, यसो नन्दकिशोर पुन, पासाङका छोरा दिपेश पुनदेखि बाहेक अरू कसले भेटेर? कृष्णबहादुर महरा, लन्ड्याङ लुन्डुङ, माओवादीको धेरैजना भए 50जनाले कमायो होला। एमालेको त तल गाउँदेखि माथि टुप्पासम्म सबैले घर बनाए।
काङ्ग्रेस
काङ्ग्रेसका मेन मेन पहिलाका ठुलाले सके, नयाँले जस्तो अब जयवीरको चाहिँ तपाईँको चाहिँ जयवीरको 100 करोडको जग्गा लिखतमा देखियो भने त त्यो त 50 अरबको जग्गा हो त्यो,
73 रोपनी जग्गा 50 अरब बराबरको।
50 अरबको जग्गा हो त्यो। अनि युलेन स्कुल कसको, त्यहाँ तल पाटनमा कसको, यहाँ पर 500 रोपनी छ कसको, उता गयो कसको, दुबईमा 4000 करोड छ कसको, अमेरिकामा छ, लन्डनमा क्लबै किनेको छ कसको। जयवीरले के व्यापार गरेको छ र त्यत्रो कमायो? भर्खर बिहा गरेको होइन
अब जयवीरले यसरी थुपार्दैछन्, केपी शर्मा ओली त बाहिर के भन्दैछन् भने मैले त सबै राज्यलाई दिएको, मसँग त केही पनि छैन।
छ त्यो दिएको, सबै दिएको छ त,
अनि तपाईँले नै दाबी गरिसक्नु भएको छ कम्बोडियामा 30 अर्बको लगानी,
सबै छ त, सबै दिएको छ, सबैले दिएको छ। माओवादीका 20-25 जनाले कमाए, एमालेका झन्डै झन्डै 3000 जतिले कमाए, काङ्ग्रेसका 1000 जना जतिले कमाए र ब्युरोक्रेसीको मान्छेहरूले 46 सालदेखि यता कमसेकम पनि 50,000ले लुटे यो देश
सबभन्दा बढी ब्युरोक्रेसीले लुटिरहेको छ।
लुट्यो। र तपाईँको मेरो एनालाइसिसमा अहिलेसम्म मैले पत्ता लगाएको अस्ति 1600 जनाको थियो, अहिले 2700 जनाको रिपोर्ट आयो। 2700 जना रिपोर्टमा 2700 जनाकै छोराछोरी सबै बाहिर अमेरिका अस्ट्रेलिया घर किनेर बसिसकेको छ।
भनेपछि यो देशबाट लुट्ने पैसा विदेश लग्ने उतै सेटल हुन्छ।
अमेरिका अस्ट्रेलियामा नेपालीहरूको घर करिबन करिबन तपाईँको 10,000 घर किनिसकेको छ यहाँबाट पैसा लगेर। अस्ट्रेलिया अमेरिका, जर्मनीको कुरा छोडिदिउँ, जापानको कुरा छोडिदिउँ, ब्याङ्ककको कुरा छोडिदिउँ, दुबईको कुरा छोडिदिउँ, अमेरिका अस्ट्रेलिया।
त्यो पैसा उनीहरूले लिगल्ली कमाएको पैसा हुन्छ कि भ्रष्टाचार गरेर कमाएको पैसा चाहिँ हुन्छ?
यहाँबाट भ्रष्टाचार तपाईँ एकछिन, तपाईँ यहाँ कार्य मेरो छोरो अब अमेरिका बस्यो भने मैले पैसा पठाउनु परेन, सिम्पल कुरा छ त पण्डा। यहाँबाट कमाएको जति रामचन्द्र राष्ट्रपतिको छोरा समथिङ पौडेलको 7वटा घर छ लन्डनमा।
युकेमा यो खास यसको वास्तविकता यही हो। पटक पटक प्रश्न उठे उठै छ।
ए समथिङ दादा मगर आउनु भएको थियो नि, उहाँले अनि प्रुफसहित भनिदिएको होइन अस्ति आएर 7वटा घर छ, त्यो पनि इन्स्टलमेन्टमा छैन, क्यासमा किनेको छ। तपाईँ यो कुरामा क्लियर हुनु, देश टाटपल्ट्यो। तपाईँले असार पछाडि हेर्नु न, कस्ता कस्ता मान्छे झुन्डिएर मर्छन्।
अनि यो झुन्डेर मर्ने चाहिँ सबै ती भुइँ मान्छेहरू नै मर्न पर्ने
होइन, अब ठुला बडा मर्छन्, जसलाई लात लागेको छ नि हाम्रो अभियानमा जोडिएन, जोडिएको मान्छे बाँच्छ। जस्तो निर्माण व्यवसायी सङ्घ छ नि ठेकदारहरू, 75 देखि 80 अर्ब रुपियाँ पैसा दिन बाँकी छ सरकारले।
माइतीघरतिर जुलुस पनि गर्दैछन् बेला बेला।
अब जुलुस गरेर के गर्नु, पैसा दिँदैन। अनि यिनीहरूले झुन्डिएर नमरे के हुन्छ, आउन अभियानमा भन्दा लाज हुन्छ। काङ्ग्रेसका हुन् नि त, एमालेका छन्। मैले के भनेको, तिम्रो काङ्ग्रेस होइनौ, एमाले छोड, नेपाली बन, पहिला नेपाली झन्डा बोकेर दुर्गा प्रसाईसँग आऊ, राष्ट्रिय झन्डा बोकेर राष्ट्रियताप्रति लड, अनि तिमीहरूको पैसा आउँछ, नभए आउँदैन।
तर अब जस्तो यहाँले चलाउँदै गर्नुभएको अभियानमा जनताहरूले साथ पनि दिएको जस्तो देखिन्छ, तर चुनाव आयो भनेदेखि चाहिँ यो अन्तिममा नेपालीहरूको एउटा चर्चित थियो पनि, अन्तिममा सबै मेनु हेर्छ मोमो चाउमिनै खान्छ भने जस्तै जब चुनाव आउँछ, चुनावमा त तपाईँले नो भोट अभियान चलाइदिनु भयो यो पछिल्लो उपनिर्वाचनमा, सर्लक्क चाहिँ नि एमालेलाई नि मत गयो, दोस्रोमा काङ्ग्रेसले भयो, मत त त्यतैतिर खनियो नि, यहाँप्रति चाहिँ आएन त्यो बहार
होइन यस्तो हो, होइन यस्तो छ, यस्तो हो, यस्तो हो, तपाईँको यस्तो छ, रविजीको फन्डा नआएको थियो भने इलाममा रविकोले जित्थ्यो। सुन्नुहोस् कुरो, विकल्पको रूपमा त ऊ गएको नि, तर ऊ नै गनाएको भयो नि त, रविजीहरूकै पार्टी गनायो होइन। रविजीको त रविजी मात्रै होइन नि त, तपाईँको चाहिँ अरू अरू पनि छन्, सबै गनाएका छन्।
त्यो पार्टीभित्र।
स्वर्णिम पनि ठिक होइन नि।
अहिले देखिएको जुन विवाद छ नि, गगन थापा भर्सेस रवि जस्तो देखिन्छ देखिनलाई सहकारी सम्बन्धी विवाद, खास यसको अन्तर्य भित्री अन्तर्य के
होइन, सहकारीमा त हेर्नुहोस्, रविजीले एउटा गल्ती, ठुलो गल्ती गरेको क्या। सुरुदेखि उहाँले दुईवटा कुरा, नागरिकतामा पनि गल्ती गर्नुभयो, पासपोर्टमा पनि गल्ती गर्नुभयो, श्रीमतीको विषयमा पनि गल्ती गर्नुभयो क्या। मेरो 4वटा श्रीमती छ, मैले पालेको छ, ठिक छ, मैले डिभोर्स दिएर ल्याएँ, मैले के गल्ती गरेँ, मेरो घर चलेन। पासपोर्ट मेरो बाध्यता थियो, सबैको छ, दुईवटा पासपोर्ट, अब के दुईवटा पासपोर्ट नलिकन हुँदैन, लिएँ। अब म यो पासपोर्ट त्यागिदिन्छु, नेपाली जनताको लागि काम गर्न तयार छु। सहकारीबाट मैले लोन लिएको हो, मेरो डिभोर्स गर्नलाई या मेरो घर खर्च चलाउनलाई म तिर्छु, फाइन, फिनिस हुन्थ्यो कि। तर उहाँले
होइन, ऋणै लिएको छैन, फर्म भरेको छैन, सदस्य होइन।
उहाँ हो त्यही भएर अब यहाँ सुन्नु न, त्यही भएर अब यता पैसा लिएको रहेछ होइन भन्नुहुन्छ, पासपोर्ट बनाएको छ होइन भन्नुहुन्छ, श्रीमती 4वटा 5वटा छन् होइन भन्नुहुन्छ। मेरो बाउको